हामी यो कुटी काटेर खुवाउँछौँ सर यसलाई।
हजुर, यो नेपियर।
ढुसको घाँस, विशेष चाहिँ नेपियर।
हजुर
यो नेपियर चाहिँ अलिकति प्रोटिनको मात्रा बढी हुन्छ भन्दो रहेछन्। अब टेक्निकल कुरा के हो, परीक्षणै त गरिएको छैन होइन, तर गाई भैँसीहरूले अलिकति खाने पनि र अलिक केही दुध आउँछ भन्ने हिसाबले यसलाई पनि राम्रै हुन्छ होला भन्ने लाग्छ।
हजुर हजुर हजुर
त्यतिखेर लगभग 1.5-2 वर्ष समस्या आयो, 30 लाख रुपियाँ घाटा लाग्यो सर।
हजुर। 30 लाख जति घाटा भयो, सकेको छैन।
त्यो पैसा चाहिँ मेकअप हुन अझै पनि टाइम लागेको छ। अहिले ठिक छ, अहिले जे होस् खर्च आम्दानी थोरै प्रफिटमै छ, तर त्यो घाटा त्यतिखेरको एकमुष्ट घाटा चाहिँ भएको छैन।
हजुर, अहिले फुलफिल भएको छैन, त्यो चाहिँ गाह्रो छ।
त्यही त व्यवसायमा कस्तो हुने रहेछ भने 10वटा पाठा उत्पादन भयो भने मान्छेले 10लाई हिसाब गर्छन्, तर त्यसो नहुँदो रहेछ।
हजुर
5-6वटा 7वटा बिक्री हुन्छ, बाँकी 2-3वटा चाहिँ बच्चालाई चाहिँ लगभग एक महिनादेखि त्यसले चारो खान थाल्छ।
हजुर
अनि 35-40 दिन पछाडि चाहिँ त्यसलाई अलिकति कट खान सिकाउने अथवा लोकल चारोहरू भयो, ब्रान्च च्याख्लाहरू पकाएर, जारहरू पकाएर
हजुर हजुर।
त्यसो गर्ने गरिन्छ।
नमस्ते, म माझा घरे। दर्शकवृन्द, आज म इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर 10 मा छु र तपाईँले मेरो पछाडि एउटा बोर्ड देखिरहनु भएको छ। म यो फर्ममा आज आइपुगेको छु। यहाँ चाहिँ के के पालन गरिएको छ अथवा के के खेती गरिएको छ, यो कसले सञ्चालन गर्नुभएको छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू म यो फर्म सञ्चालकसँगै भेटेर गर्नेछु। आउनुहोस् है त, लागौँ ढिला नगरिकन कुराकानीतर्फ। सर्वप्रथम हजुरलाई स्वागत छ, नमस्ते।
हजुर नमस्कार।
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
ए मेरो नाम चाहिँ मिलन कुमार मगर।
हजुर
घर चाहिँ पुरानो घर चाहिँ अब देवमाई नगरपालिका वार्ड नम्बर 5 धुसेनी हो।
हजुर।
अहिले बस्न चाहिँ इलाम नगरपालिका वार्ड नम्बर 7 मा बसेको छु र व्यवसाय चाहिँ इलाम नगरपालिका 10 मा छ सर।
ए
एरिया पर्छ, माइबेसी एरिया भन्छ, माइबेनी लाग्ने ठाउँ यहाँ नजिकै हो।
गोदाक एरिया। ए हजुर।
यो चाहिँ विशेष माइबेनीले प्रख्यात छ भनौँ न, नजिकै छ सर।
ए यो ठाउँ चाहिँ
यो माई र जोगमाईको के भन्छ दोभान छ, यहाँ चाहिँ माइबेनी लाग्ने ठाउँ, त्यही भएर माइबेसी एरिया यो चाहिँ।
सिमाना दोभान। हजुर। ए अहिले यो ठाउँमा चाहिँ तपाईँले के के गरिरहनु भएको छ?
सर यहाँ चाहिँ हामीले एउटा कृषि माइबेसी कृषि तथा पशुपन्छी फार्म भनेर दर्ता गरिएको छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ विशेष गरी चाहिँ बङ्गुर पालिएको छ अनि माछा र फलफुल खेतीहरू।
ए हजुर हजुर
सर आइदिनु भयो होइन, हजुरलाई स्वागत छ हाम्रो फार्ममा।
हजुर। हस्, धन्यवाद। कति वर्ष अगाडिदेखि चाहिँ यो व्यवसाय सुरु गर्नुभयो यता?
यो चाहिँ सर 77 सालदेखि सुरु गरिएको, 77 मङ्सिरदेखि सुरु गरिएको, भनेपछि लगभग 5 वर्ष कम्प्लिट हुन आँट्यो सर।
हजुर। ए हजुर। सुरुमा तपाईँ यो ठाउँ आउनुभयो नि, अब म पेसा व्यवसाय गर्छु भनेर, सुरुमा चाहिँ कुन माछा पोखरीबाट सुरु गर्नुभयो कि बङ्गुर व्यवसायबाटै सुरु गर्नुभयो?
हजुर सर। हजुर सर, बङ्गुरबाटै सुरु गरियो सर।
हजुर,
बङ्गुर चाहिँ लगभग 30-40 माउबाट सुरु गरियो सुरुमा चाहिँ, अलिकति एकैचोटि गजबले नै गर्न पर्ला भन्ने हिसाबले गरियो।
सुरुमा। हजुर, एकैचोटि। हजुर हजुर
त्यतिखेर चाहिँ अलिक सङ्कट पनि आयो आउन चाहिँ, त्यतिखेरैबाट केही सङ्कटहरू आयो।
हजुर।
यस्तो छ सर।
ए
यो चाहिँ संरचनाहरूलाई व्यापक खर्च गर्नभन्दा पनि लोकल स्रोत साधनको सदुपयोग गरेर बाँसको टेम्पोरेरी भन्दा पनि 5 वर्ष त थामिसक्यो सर, केही फरक पर्दैन सर।
ए जस्तो छानो चाहिँ लोकल पाराले बनाउनु भएछ, तर यता फेरि यो जस्तो बङ्गुरहरू बस्ने ठाउँ त एकदम व्यवस्थित, धेरै खर्चिलो बनाउनु भएछ नि त।
हजुर हजुर हजुर। यसलाई चाहिँ यो माथि चाहिँ ट्रस लाउने पछिल्लो दिनमा अलिकति त्यही त हो, पैसा कमाइन्छ, कमाइसकेपछि चाहिँ अलिकति ट्रस लाउँला भन्ने हिसाबले पनि बनाइएको छ, त्यो लाउन मिल्ने हिसाबले गरिएको छ।
हजुर
तर त्यो अवस्था अब गाह्रै गाह्रै छ सर।
हजुर, अलिक गाह्रो गाह्रो भयो है।
हजुर सर।
अहिले कुन कुन जातको बङ्गुरहरू छ यहाँ?
हामीसँग यहाँ क्रस जातको अलिक बढी छ, ड्युरुक क्रस, हेम्सायर क्रस अनि ल्यान्ड्रेस र योक्सारहरू छ सर यहाँ।
ए क्रस जातको। हजुर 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 हजुर। ए
अनि पाखरीबासे पनि थोरै र लोकललाई पनि अब यो हाम्रो चाहिँ एरिया भनेको चाहिँ अब अलिकति रिमोट एरिया नै पर्छ इलाम भन्दाखेरि पनि गाउँ बस्तीलाई समेट्ने हिसाबले लोकललाई पनि अलिकति प्राथमिकता दिएर गाउँका दाजुभाइहरूलाई हुने गरी राखिएको छ सर।
ए पाखरी बासे पनि राख्नु। हजुर हजुर हजुर। ए यो सानो पाठाहरू कहिले राख्नुभएको? यो के आफ्नै उत्पादन हो?
यो होइन आफ्नै हो सर, यो लगभग 50-55।
यो चाहिँ आफ्नै उत्पादन।
यो चाहिँ के भने बिक्री हुने बिक्री भइसक्यो। यो चाहिँ छनौटे पाठाहरू हो सर, छनौटे पाठा जस्तो यहाँ पनि छ, बिक्री हुने भइसक्यो।
यो चाहिँ छनौटे। हजुर
अब यो चाहिँ त्यही त व्यवसायमा कस्तो हुने रहेछ भने 10वटा पाठा उत्पादन भयो भने मान्छेले 10लाई हिसाब गर्छन्, तर त्यसो नहुँदो रहेछ।
हजुर।
5-6वटा 7वटा बिक्री हुन्छ, बाँकी 2-3वटा चाहिँ रहन्छ।
रहन्छ,
अब यसो पनि नराम्रो सामान किसानहरूलाई दिन पनि त अलिकति भएन, किनभने मनले मान्दैन।
भएन, आफैलाई मनले पनि मान्दैन। हजुर
सही तरिकाले सोच्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो पाठा दियो भने चाहिँ सधैँलाई हुने भयो, नराम्रो पाठाहरू दियो भने त ए लु सक्ने रहेछ भन्छन्, अर्को पालिदेखि आउँदै आउँदैन।
हजुर, भोलि गाह्रो हुन्छ, व्यवसाय चौपट हुन्छ।
हजुर
यो पाठाहरू नि, यो पाठाहरू चाहिँ कति महिनाको भयो यिनीहरू?
हजुर सर। यिनीहरू 65 देखि 65 दिन लगभग भयो सर, 65 दिन भयो।
लगभग 65 दिन जति भयो, तर खासै फर्स्ट आएन।
होइन, राम्रो थियो।
हजुर।
यो चाहिँ दुईवटा माउको पाठाहरू हो।
ए हजुर।
यो एउटा चाहिँ तेस्रो माउको पाठा हो।
ए यो सेतो चाहिँ
भनेपछि दुईवटा दुई दुई चारवटा मात्रै रह्यो भने त राम्रो हो।
हजुर राम्रो हो।
यसमा लगभग आठ आठवटा, आठ नौवटा आठ नौवटा बिक्री भयो चाहिँ।
ए बिक्री दर राम्रो हो।
हजुर।
ए अनि यो बजार, तपाईँहरूको बजार छ नि, बजार चाहिँ कहाँ छ? यो लोकल बजार छ कि?
बजारलाई चाहिँ हामीले के गर्यौँ भने विशेष लोकल बजारलाई नै जोड गरेका छौँ सर।
हजुर।
यो पाठापाठी उत्पादन गर्ने र किसानकामा कसरी किसानले कसरी पाल्न सक्छन् भन्ने हिसाबले नै अलिकति जोड गरिराखेको छ।
ए तपाईँहरूले चाहिँ
हजुर, हामीले खानेकुराहरूमा पनि ध्यान दिन्छौँ यसलाई।
ए खानेकुरा जस्तो?
अब हामीले दानै दाना यहाँ चाहिँ के हुन्छ भने बढी चाहिँ चारो दिन गाह्रो हुन्छ, दानै नै दिन पर्ने हुन्छ।
हजुर हजुर।
तर बच्चालाई चाहिँ लगभग एक महिनादेखि त्यसले चारो खान थाल्छ, अनि 35-40 दिन पछाडि चाहिँ त्यसलाई अलिकति कट खान सिकाउने अथवा लोकल चारोहरू भयो, ब्रान्ड च्याख्लाहरू पकाएर, जारहरू पकाएर
हजुर हजुर हजुर।
त्यसो गर्ने गरिन्छ सर। यहाँ उनीहरूलाई सिकाइन्छ, सिकाएर चाहिँ अनि त्यसले लगभग 60 दिन पुगेपछि हामी बेच्छौँ पाठापाठी।
ए त्यसरी गर्नुहुन्छ। हजुर।
कुनै कुनै चाहिँ 45-50 दिनमै पनि बिक्री हुन्छ, तर त्यो चाहिँ एकदम सेलेक्टेड पाठा मात्रै, बाँकी एभरेजमा चाहिँ 60 दिन पछाडि बेच्छौँ अलिक योग्य भएपछि।
हजुर। ए योग्य भए पछाडि।
हजुर
ए जस्तो मैले एउटा सानो पाठामा चाहिँ यो यसको बिमा गरिसक्नु भएको हो, ट्याग लगाउनु भएको छ नि?
हजुर सर। यो एउटा वितरण कार्यक्रम थियो सर।
हजुर।
यो चाहिँ वन कार्यालयले वितरण गरेको थियो सर पाठापाठी।
ए हजुर
अनि यो हाम्रो फार्मबाट उहाँहरूले यहाँ हाम्रो फार्मलाई सेलेक्ट गर्नुभएछ, अनि हामीसँग कोटेसन माग्नुभयो, हामीले कोटेसन दिएर 100वटा पाठा हामीले वितरण गऱ्यौँ उहाँहरूको सहकार्यमा किसानहरूलाई।
हजुर। ए हजुर हजुर।
त्यतिखेर चाहिँ त्यो एउटा चाहिँ नहान्नुपर्ने पाठालाई हानिएछ अथवा के भन्छ सानो थियो रहेछ, अनि मैले यो पाठा त नदिउँ भनेर राखेको सर, यो चाहिँ रह्यो।
हजुर, यो रह्यो। ए तपाईँले जब सुरुवात गर्नुभयो नि, त्यति बेला यो संरचना चाहिँ सुरुमै बनाइसक्नुभयो एकैचोटि?
हजुर सर। होइन सर, यो फलामको चाहिँ पछि हालियो।
ए यो चाहिँ
पछि के भयो भने सङ्कटकाल आयो,
हजुर
बङ्गुर खोरमा बढेको बढे भयो, बिक्री वितरण नहुने भयो।
हजुर।
अनि के गर्ने त भन्दाखेरि अब खोरलाई अर्को संरचना बनाउन चाहिँ गाह्रो हुने भयो, अनि यसलाई डबल गरौँ भनेर यहाँ यसरी गरिएको छ नि सर, पार्टिसन गरियो, दुईवटा बनाइयो।
ए यो चाहिँ डबल एउटै खोरलाई दुईवटा बनाउनु पार्टिसन गर्नुभयो। ए ए ए
अनि पछि यो चाहिँ के अलिकति सुरुमा हामीले व्यावहारिक ज्ञान पनि थाहा भएन, व्यवसाय गर्ने त भनियो, अनि हाओ लही लहीमै लाग्यो, प्राविधिक कुरा पनि त्यति थाहा थिएन, व्यावहारिक ज्ञान त अब टोटली थाहा नै थिएन होइन।
हजुर। हजुर हजुर।
पछि गर्दै जाँदा ठुलो खोर भयो भने पनि ब्याउने माउहरूलाई चाहिँ धेर खोलखेर बढी भयो भने चाहिँ अलिक बिग्रिने सम्भावना हुँदो रहेछ, त्यसलाई चाहिँ अलिकति बन्देज गर्नै पर्दो रहेछ।
हजुर।
यो पनि मासुको सुँगुरलाई पनि बन्देज चाहिँ गर्नै पर्ने हुँदो रहेछ।
ए
त्यो भएको कारणले हामीले यसलाई पार्टिसन गऱ्यौँ, यसरी पार्टिसन गऱ्यौँ यसलाई।
हजुर। ए
त्यसो भएपछि त यो धेरै खेल्न पाएन नि त, एउटा चाहिँ त्यो प्रफिट भयो।
हजुर।
अर्को कुरा चाहिँ दुईवटा आँट्यो एउटै खोरमा, हजुर अलिक ज्यादा आँट्यो, त्यस्तो छ सर।
एउटै खोरमा अलिक ज्यादा अटे। हजुर। यो जब तपाईँले यो व्यवसाय सुरु गर्नुभयो नि, सुरुमा चाहिँ कहाँदेखि पाठापाठीहरू कहाँबाट ल्याउनु भयो?
हजुर सर। यो मैले केर्खाबाट र धरानबाट ल्याएँ सर।
दुई ठाउँबाट।
केर्खा चाहिँ हाम्रो त्यो यता इलाम चुलाचुलीपट्टि रहेछ।
ए हजुर।
केर्खा कुलुङ बङ्गुर फार्ममा गइयो, उहाँले चाहिँ अलिकति धेरै समय अगाडि नै बुकिङ गर्नुपर्ने भन्ने खालको कुरा गर्नुभयो, त्यो चाहिँ अलिक सम्भव भएन।
ए हजुर।
अनि केर्खातिर ए बाटो मासतिर चुलाचुली त्यो शहीद गेटभन्दा मासतिर छिरेर अलिकति ल्याइयो त्यहाँबाट। के मौसम चाहिँ के होला हौ त्यो फार्म सायद मौसम सुब्बा आङ्बो हो, उहाँकोबाट ल्याइयो।
ए त्यहाँबाट ल्याउनु भयो। ए हजुर। मौसम आङ्बो। हजुर। ए त्यहाँबाट लिएर आउनुभयो।
त्यहाँबाट आधी त्यहाँबाट ल्याइयो, आधी चाहिँ पर डिआरएस फार्म भन्ने रहेछ धरानमा अलिक माथिल्लो भेगमा, उहाँबाट ल्याइयो।
हजुर। सुरुमा यो बङ्गुरहरू र यो खोर बनाउनको लागि कति जति लगानी गर्नुभयो? 81 व्यवसाय गर्ने हुँदाखेरि
एक्कासी यो चाहिँ जग्गा पनि किन्न पऱ्यो, जग्गा किनेको कुरालाई त यो नजोड्दाखेरि खोरलाई मात्रै जोड्दाखेरि त्यत्रो धेरै लगानी त भएन। करिब 8 लाखमा यो खोर बन्यो सर, 8 लाख जतिमा यो खोर बन्यो।
8 लाख जतिमा यो खोर बन्यो। हजुर।
तर हामीले इमर्जेन्सी एकदम एक महिनामा तयारी गऱ्यौँ। यो हतार के त्यो हतार होइन, व्यवसाय गरिहाल्नुपर्छ, चाँडो थालिहालौँ भन्ने थियो।
एकै महिनामा। हजुर। थालिहालौँ। हजुर।
बजारमा बस्नु त्यतिखेर अलिक सङ्कट पनि थियो 77 सालतिर, कोभिडको चाहिँ एकदम प्रकोप बढेको थियो।
ए हजुर।
त्यो भएको कारणले तल जाउँ गरिहालौँ भन्ने हिसाबले चाहिँ सुरु गर्दा त्यही 8 लाख रुपियाँमा बनेको थियो सर।
8 लाख जतिमा बन्यो।
हजुर।
केही गराहरू यो के भन्छ त्यसलाई चाहिँ जग्गा सम्याउने ओर्ने काम गर्दाखेरि अनि यो एउटा माछा पोखरी पनि खनियो, अहिले हेरौँला त्यसलाई पनि।
हजुर, अलिक सम्याउनु। हजुर। हजुर,
बाँकी 8 लाख रुपियाँमा बनेको थियो यो।
8 लाख जतिमा बन्यो है।
हजुर सर,
कस्तो लाग्छ जस्तो तपाईँले अब एउटा व्यवसाय गरौँ भनेर हुटुटी पनि भयो होइन, तपाईँ अब यो ठाउँमा आउनुभयो, अलिकति थोरै रिमोट पनि जस्तो लाग्यो यो ठाउँ मलाई।
हजुर हजुर सर। अलिकति भित्र चाहिँ पर्यो रोडबाट, अब यो हाम्रो मेची राजमार्गबाट 2.5 किलोमिटरभित्र छ सर यो।
यो त चाहिँ 2.5 किलोमिटरभित्र।
त्यो त्यतिखेर चाहिँ फेरि बाटो कच्ची थियो, तर अहिले जे होस् राम्रै हुँदैछ, अलिकति बाटो ग्राभलसँग भइसकेको छ।
हजुर। 81 यहाँ छिर्दाखेरि नि, यहाँ छिरेर व्यवसाय सुरु गर्नुभयो नि, त्यति बेला जुन एउटा हुटुटी थियो व्यवसाय सुरु गर्ने, अनि व्यवसाय सुरु गर्नुभयो, नतिजा कस्तो पाउनुभयो?
हजुर सर, हजुर सर, हजुर। सुरुमा त 5-6 महिना चाहिँ थाहै नै भएन, यो जति बङ्गुर ल्याइयो त्यसैलाई मात्रै हेरियो है, आज बढेको छ भोलि बढेको छ, के भएको छ कसो भएको छ त्यतैतिर लाग्यो।
हजुर।
अलिकति जे होस् इन्ट्रेस्ट राखेरै काम गरियो।
हजुर।
पछि जब उत्पादन हुन थाल्यो अनि अलिकति समस्या सुरु हुँदै गयो, पाठापाठी कहाँ बेच्ने के गर्ने होइन, कुनै सब 100मा 100 बङ्गुर सबै राम्रा नहुँदो रहेछन्, केही मर्दा रहेछन्, केही भने जस्तो उत्पादन नदिँदो रहेछ, सोचे जस्तो जुन टार्गेट हुन्छ नि एउटा त्यो नहुँदो रहेछ।
हजुर। हजुर।
धेरै अलिक जे होस् एउटा टार्गेट राखेर यो गर्छु भन्नु र सोच्नु र त्यहाँभित्र छिरेर गर्नु व्यवहारिक कुरा धेरै फरक पर्दो रहेछ।
हजुर।
अलिक चाहिँ
कुनै दिन निराश पनि बनायो?
एकचोटि त धेरै निराश बनायो नि,
हजुर।
लगभग 150 जति सुँगुर भएका थिए, पछि बढ्दै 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 गयो, केही गर्दा बिक्री हुँदैन, 10,000मा लैजानुहोस् न भन्दा पनि लाँदैन, गाउँभरिका कोलाका दाम चाहिँ जम्मै खुवाइसकियो, त्यस्तो अवस्था पनि सिर्जना भयो।
हजुर। हजुर। त्यस्तो अवस्था पनि आयो। हजुर। अब आफूसँग चारो ल्याउने पैसा सकियो,
धेरै चारोले साध्यै नै भएन नि, ल्याउनु त ल्याइयो ल्याउनु चाहिँ, तर अब जति खुवाउनु पर्ने हो उसलाई जति चाहिन्छ त्यो चाहिँ खुवाउन सकिएन।
कति खुवाउनु? हजुर।
लगभग 300 सुँगुर भए, 300 सुँगुर होइन भए, मरेनन् फेरि।
300 सुँगुर मरे। ए 300 सुँगुर भए।
मर्दिँदा त बरु एक खालको आनन्द हुन्थ्यो रहेछ, केही व्यवसायी साथीहरूको यसो कुरा सुन्दाखेरि नि मर्दियो डुब्यो ठिक छ भन्ने हुन्थ्यो,
अब बाँचेको छ खुवाउनु पर्यो, बाँचेको भएपछि लोभ पनि लाग्ने हो।
खुवाउनु पर्यो। हजुर, अब कता लगेर गाउँमा छोडिदिनु भने कुरो भएन।
हजुर।
कस्तो समस्या भयो भने
कति घाटा बेहोर्नु भयो त्यो बेला?
त्यतिखेर लगभग 1.5-2 वर्ष समस्या आयो, 30 लाख रुपियाँ घाटा लाग्यो सर।
हजुर। 30 लाख जति घाटा भयो, सकेको छैन।
त्यो पैसा चाहिँ मेकअप हुन अझै पनि टाइम लागेको छ। अहिले ठिक छ, अहिले जे होस् खर्च आम्दानी थोरै प्रफिटमै छ, तर त्यो घाटा त्यतिखेरको एकमुष्ट घाटा चाहिँ भएको छैन, गाह्रो छ।
हजुर। अहिले फुलफिल भएको छैन, त्यति गाह्रो छ, क्रमिक रूपमा होला होइन।
हजुर हजुर।
जस्तो अलिकति यसको यहाँ मैले एउटा यो देखेँ, घाँस प्रशस्त देखेँ नि यहाँ।
हामी यो कुटी काटेर खुवाउँछौँ सर यसलाई, ढुसको घाँस, विशेष चाहिँ नेपियर।
हजुर। यो नेपियर। हजुर।
यो नेपियर चाहिँ अलिकति प्रोटिनको मात्रा बढी हुन्छ भन्दो रहेछन्, अब टेक्निकल कुरा के हो परीक्षणै त गरिएको छैन होइन, तर गाई भैँसीहरूले अलिकति खाने पनि र अलिक केही दुध आउँछ भन्ने हिसाबले यसलाई पनि राम्रै हुन्छ होला भन्ने लाग्छ।
हजुर। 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 हजुर।
धेरै चाहिँ होइन, धेरै खुवायो भने चाहिँ यो फेरि व्यावहारिक कुरा चाहिँ यही रहेछ सर, यो धेरै खुवायो भने पनि यसले अलिक जुकाले बढी दुःख दिने हुँदो रहेछ, बङ्गुरहरूलाई चाहिँ जुका छिटो लाग्ने हुँदो रहेछ घाँस खुवाउँदाखेरि ज्यादा हुँदा पनि।
हजुर। ए हजुर। हजुर, ज्यादा हुँदा पनि।
तर थोरै घाँस चाहिँ खुवायो भने यसको फेरि मासु चाहिँ अर्ग्यानिक हुँदो रहेछ सर, एकदमै।
हजुर। ए थोरै घाँस चाहिँ खुवायो भने।
हजुर, थोरै घाँस खायो भने चाहिँ यसको मासु टेस्टी, मिठो, स्वादिलो हुँदो रहेछ सर।
हजुर, एकदम स्वादिलो।
त्यो चाहिँ अनुभव भइरहेछ।
हजुर। यो माउ हो?
यो माउ सुँगुर हो सर, भर्खर भर्ना भएको छ, बच्चा छुट्याइसकेर।
ए हजुर, यो निकै मसुर रहेछ।
ड्युरोको क्रस पऱ्यो यो, राम्रै छ सर।
हजुर, राम्रै छ। यो चाहिँ बस्ता पनि निकै ठुलो देखिएको छ।
यो अहिले अब चौथो बेते होला सर।
चौथो बेते।
हजुर।
अहिले यहाँ जस्तो अब यो तपाईँको फर्ममा होइन, यो खोरमा माउहरू सबै माउहरू प्रायः छन् अहिले कि मासु र माउको कसरी पाल्नु भएको छ?
होइन, टार्गेट नै विशेष गरी चाहिँ माउ पाल्ने हो सर, त्यही भएर माउ नै बढिराखेको छ।
हजुर।
र मासुको चाहिँ केही कस्तो हुन्छ भने त्यही मैले अघि भने नि, 10वटा पाठामा 7-8वटा पाठा बिक्री हुन्छन्, एक दुईवटा रहन्छ, त्यो चाहिँ मासुमा राख्न पर्ने बाध्यता हुन्छ र राखिन्छ पनि, र त्यसले पनि राम्रै गर्छ।
ए हजुर। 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 मासुमा रहन्छ। अहिले यो सबै भरि छ कि छैन, के छ?
लगभग भरि नै छ सर, लगभग भरि छ।
लगभग भरि नै छ। यो क्षमता कति हो यो खोरको?
यसमा मेरो यो खोरको 36 माउ।
36 माउ यो खोरमा।
हजुर
हजुर। ए अहिले यसमा चाहिँ प्रायः सबै भरि नै राख्नु भएको छ।
हजुर हजुर।
अब यसरी तपाईँ अब वात्तै बङ्गुर पालनमा होमिनु भयो होइन, पेसा गर्छु एउटा केही गर्छु भनेर, योभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
हजुर सर। हजुर। कस्तो भने केही समय जब गरियो सर नेपालमै 12-13 वर्ष।
हजुर
एउटा आइएनजिओ थियो, यो लुथरन वर्ल्ड फेडरेसन भन्ने आइएनजिओ थियो, त्यसमा काम गरियो 12-13 वर्ष।
हजुर हजुर
सङ्कटकालले गर्दाखेरि चाहिँ नेपाल घुम्दै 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 गइयो, झापा, इलाम अनि सर्लाही हुँदै रोल्पा, दाङ, धनगढी माथि डोटी अछाम हुँदै गइयो।
हजुर हजुर
र डोटी पुगिसकेपछि चाहिँ त्यहाँभन्दा अगाडि बढ्न सकिएन भनौँ न, प्रोजेक्टै अगाडि बढ्न सकेन भनौँ न, त्यो सङ्कटकालको कारणले गर्दाखेरि 59-60तिर होला सायद।
हजुर हजुर।
त्यहाँदेखि चाहिँ छोडेर अनि केही समय विदेश बसेँ सर।
ए कति वर्ष?
केही समय भन्दा पनि 17 वर्ष बसेँ सर।
17 वर्ष विदेश बस्नुभयो। कुन देश बस्नुभयो?
म दुबई बसेँ सर।
ए दुबईमै 17 वर्ष बिताउनु भयो।
दुबईमा एउटा कम्पनीमा 10 वर्ष, एउटा कम्पनीमा 7 वर्ष बसेँ।
अनि तपाईँ अब विदेश 17 वर्ष बस्नु भएको होइन, अब यहाँ नेपालमा आएर लगानी गर्नुभयो। ए अनि 17-18 वर्ष विदेश बसिसके पछाडि चाहिँ अब नेपालमै केही गरौँ भनेर नेपाल आउनुभयो।
हजुर, विशेष गरी चाहिँ अब यसो सोच्दाखेरि जबै पनि यहाँ अब पाउन सकिन्थ्यो होला साथीभाइ यताउता सबैतिर हेर्दा उता खोज्दा त, तर किसान अलिकति उत्पादनलाई हामीले अलिकति हेर्नै पर्छ, हामी लाग्नै पर्छ भन्ने चाहिँ लाग्यो मलाई चाहिँ।
हजुर। ए हजुर
उत्पादनमा खालि सेवामुखी व्यवसायमा के सेवामुखी पेसामा मात्रै लाग्नुभन्दा पनि अलिकति उत्पादन चाहिँ गर्नुपर्छ कि, उत्पादनमा लाग्नुपर्छ कि, देशको अवस्था यो हो कि भन्ने चाहिँ लागेको हो सर।
हजुर हजुर।
त्यो भएर यता लाग्यो भनौँ।
ए त्यो भएर पनि यो पेसामा लाग्नुभयो है।
हजुर,
अहिले अब जस्तो व्यवसाय एभरेजमा घाटा छैन भन्नुभयो होइन,
अहिलेको अवस्था त घाटा छैन।
अहिलेको अवस्थामा घाटा छैन।
हजुर, यी जस्तै यो छ नि ब्याउन लागेको छ, यिनीहरू पनि
हजुर। ए ब्याउन लागेको हो?
20-22 गते ब्याउँछ होला यो भदौको।
ए कतिवटा भन्नुभयो ब्याउने अहिले?
त्यही 36-37वटा माउ रहेछ सर अहिले। 50 माउको टार्गेट हो।
ए अहिले
अलिकति बिचमा मैले यो जुन रिप्लेस गर्नुपर्ने माउहरू चाहिँ त्यसलाई चाहिँ बिक्री गरियो भनौँ न माउहरू थोरै।
ए बिक्री गर्नुभयो। हजुर। ए
अहिलेको मार्केट ठिकै छ।
अहिलेको ठिकै छ, जस टिक्न सकिन्छ।
हजुर, टिक्न सकिन्छ सर।
मासिक खर्च नि जस्तो तपाईँको यो फर्ममा होइन, मासिक खर्च चाहिँ कति छ अहिले
अहिले सर हामीलाई अब 50वटा माउलाई टार्गेट गर्दाखेरि बढीमा 2-2.5 लाखदेखि 3 लाखसम्म लागेको छ रकम।
मासिक खर्च?
हजुर, त्यो चाहिँ विशेष चारो र केही स्टाफ खर्च।
हजुर
बाँकी अब हामीले त्यति मात्रै होइन, अन्य कुरा पनि गर्छौँ, घाँसहरू खुवाउँछौँ, आफूसँग भएको मकैहरू खुवाउँछौँ होइन।
हजुर
अनि केही यो लोकल चारोहरूको व्यवस्था जस्तो बजारबाटै चाहिँ बोकेर ल्याउँदैनौँ हामीले, कलेक्सन गरेर ल्याउँदैनौँ, तर यहाँ घरमा अलिकति अलिकति कटहरू रक्सीहरू पार्ने होइन, जाँडहरू पकाउने त्यसबाट।
हजुर हजुर। कसरी व्यवस्थापन गर्नुहुन्छ लोकल चारो चाहिँ? हजुर हजुर। ए त्यो पनि थाल्नुभयो कसरी?
हजुर हजुर, त्यो चाहिँ फेरि कस्तो पनि हुँदो रहेछ भने हामी पाठा उत्पादनमा लागिसकेपछि गाउँका किसानहरूले भोलि गएर दाना खुवाउने त हुँदैन, चारो खुवाउनु पर्ने हुन्छ।
हजुर हजुर।
त्यो भएर त्यो कट बाध्यता भयो सर, अनिवार्य जस्तो भयो।
अनिवार्य त्यो चाहिने नै भयो।
त्यो चाहिँ यहाँ नसिकाइ भएन। जस्तै यो पाठापाठी अब हाम्रो यो 35 दिनको भयो, लगभग बेच्ने बेला भयो।
हजुर हजुर
अहिले हामी यिनीहरूलाई चारो खान थाल्यो, अब यिनीहरूलाई चाहिँ माउसँग कट पनि हालिदिन्छौँ, कट खान सिक्छ सर त्यसले।
हजुर। ए ए हजुर।
दाना त खान्छ नै, कट खान सिक्छ।
ए हजुर।
कट खाँदै गयो भने त्यो दानामा भन्दा कटमा चाहिँ बढी त्यसले इन्ट्रेस्ट राख्छ।
हजुर।
त्यसमा चाहिँ चारोहरू यो जस्तो यो हामीले रोपेको छौँ सर, यो फुलतरुल भयो, पिँडालुहरू भयो, यी लोकल कोलाका दाम्चाहरू भयो, पकाएर त्यो कटमा चाहिँ पकाएर, अनि झारपातहरू भयो, त्यो सुँगुरले खाने झारपातहरू विभिन्न छ, त्यो पकाएर दिन्छौँ, खान्छ सर त्यो।
फुलतरुल। हजुर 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 हजुर। त्यसरी मजाले खान थाल्यो।
त्यसो खायो भने चाहिँ भोलि किसानले सहिलो हुँदो रहेछ। अहिले त्यही भएर मेरोमा यहाँ पाठापाठी त्यति स्टक रहँदैन, तपाईँकोबाट ल्याएको पाठापाठीले चाहिँ चारो खान्छ भन्छन्।
ए हजुर।
बढ्न चाहिँ अब त्यो किनभने ब्रोइलर कुखुरा जस्तो दाना मात्रै खुवाएर पाले जस्तो चाहिँ हाम्रो पाठा हुँदैन।
हजुर।
ए यसो हेर्नु न, अब यो हाम्रो 35 दिनको पाठा हो है, 36 दिन भयो होला।
हजुर। 36 दिन। हजुर।
सर्लक्क धेरै राम्रो त छैन, तर नराम्रो पनि छैन, राम्रै छ पाठा, एभरेज राम्रो छ।
एभरेज छ पाठाहरू। हजुर।
किन भन्दा यिनीहरूलाई चाहिँ हामीले दाना पनि खुवाउँछौँ, त्यो के भन्छ दाना कट सबै मिसाएर, लोकल चारो सबै मिसाएर खुवाउँछौँ, त्यो भएको कारणले ठिकै छ सर।
गाउँले गाउँले पाराले नै पाल्नु भएको छ।
हजुर हजुर हजुर, त्यही भएर किसानकोमा गइसकेपछि यसले चाहिँ चारो खाइदिन्छ।
ए हजुर। विशेषतः तपाईँले यो बङ्गुरहरूलाई होइन, जस्तो अब यसरी घाँसहरू दिँदाखेरि अब नेपियर दिन्छु भन्नुभयो होइन, सो नेपियर भयो, अरू चाहिँ के के दिनुहुन्छ यहाँको स्थानीय घाँसहरू?
हजुर सर, हजुर सर।
नेपियर, पिँडालु, फुलतरुल अनि सुटुनी तरुलको लहराहरू होइन, इभन यो झारपात सुँगुरले चाहिँ फेरि यस्तो खाँदो रहेछ, मलाई पनि थाहा थिएन यो कुरा चाहिँ।
हजुर हजुर हजुर।
उन्यु शुद्ध शुद्ध खाँदो रहेछ, बाँसको पात शुद्ध खाँदो रहेछ, पिपलको पात, यो टाँकी कुटमिरो छ नि, सबै खाँदो रहेछ सर।
ए सुँगुरले दिँदाखेरि? हजुर। भनेपछि यो घाँस खाएर हुर्केको सुँगुर भन्दा नि भयो?
लगभग सर
लगभग कति 50% जति घाँस खान्छ यसले?
50 त नभनौँ, 30% चाहिँ खान्छ सर। हजुर हजुर।
30% चाहिँ घाँस खान्छ।
यसलाई हामी बिहान बिहान चारो दिन्छौँ, चारो दिएपछि 2 बटुको घाँस हालिदिन्छौँ, बटुको गतिले भनौँ भने 1.5 नापेरै।
त्यो चाहिँ यसलाई नियमित नै दिनुहुन्छ? ए ए ए नापेरै? हजुर।
अनि बेलुका फेरि चारो दिन्छौँ, फेरि 2 बटुको घाँस, त्यो
भनेपछि हाराहारी कति आधा केजी जति हुन्छ होला घाँस कुटी?
आधा किलोभन्दा झनै बढी नै हुन्छ सर, 1 केजी जति हुन्छ होला सर।
अलिक बढी नै हुन्छ है। हजुर। यहाँ तपाईँले यो सानो एउटा सानो केज जस्तो बनाउनु भएको छ नि।
यहाँ सर यो हाम्रो चारवटा चाहिँ यो सुत्केरी कक्षा छ।
ए यो चाहिँ सुत्केरी कक्षा। हजुर
सुत्केरी कक्षा पनि यो चाहिँ अलिकति आफ्नै हिसाबले बनाइएको छ।
हजुर
हेर्न चाहिँ अब युट्युबबाटै हेरेर होइन, केही पुराना व्यवसायीहरूसँग यसो
हजुर समन्वय।
सम्बन्ध गरेर यस्तो बनाइएको छ।
हजुर।
यो खुल्छ सर, दैलो खुल्छ।
ए यो खुल्छ। हजुर
अहिले ब्याउन्जेल यो यसमा राख्नु सेभ भयो बच्चा होइन।
हजुर
अनि यो बङ्गुरलाई चाहिँ अलिक चिसो भयो भने छेर्ने ज्वरो आउने हुन्छ र 3 दिनसम्म केयर गरिएन भने चाहिँ पाटापाटी मरि नै हाल्छ सर।
हजुर। ए ए हजुर
यो व्यावहारिक कुरा सबैले भन्दैनन् होला होइन, अब त्यस्तो हुँदो रहेछ।
हजुर।
अनि हामी चाहिँ यहाँ आउँछ, बस्छ, बत्ती दिन्छौँ होइन, लगभग हप्ता 10 दिन यो अहिलेको सिजनमा चाहिँ।
ए तातो भयो। हजुर।
तर मङ्सिर पुस माघमा त 1 महिनै दिनुपर्छ सर।
ए ए हजुर। ए एक महिना दिनुहुन्छ?
मङ्सिर पुस माघमा त 1 महिनाभन्दा पनि बढी कन्टिन्यू बत्ती बालिदिनुपर्छ।
ए यसरी नै राखिदिनुहुन्छ?
हजुर हजुर हजुर।
उनीहरू जाडो भयो भने यहीँभित्र आउँछन्,
अहिले पनि यो सिजनमा पनि लगभग हप्ता दिन चाहिँ बत्तीमा राख्नै पर्छ।
अनिवार्य राख्नु। यति हुँदा चाहिँ छेर्ने ओर्ने अलिक कम भयो, चिसो कम लाग्यो।
छेर्ने भने कम हुन्छ, पाठा चिसो कम लाग्ने भयो होइन, र त्यसको ग्रो अलिकति राम्रै हुन्छ।
हजुर। ए ए हप्ता दिन पछाडि चाहिँ बाहिर निकालिदिनुहुन्छ।
हजुर हजुर।
ए यो पाठाहरू कति दिनको भयो यो सानो पाठा?
यो त हिजो भ्याएको, यो चाहिँ लोकलमा हो, फेरि लोकल पाखरी भ्यासेसँग क्रस गरेको हो।
यो चाहिँ लोकल भयो। ए हजुर
पाखरी भ्यासे चाहिँ त्यसको बिर छ, लोकलमा हो।
हजुर। कतिवटा बच्चा जन्मायो यसले?
यसको 10वटा छ सर।
10वटा। यो बच्चा अलिक किन यो अलि जिङ्रिङ्ग पऱ्यो नि यता, ऊ त्यो सानो बच्चा भयो।
यो चाहिँ यसलाई थिचेछ माउले,
एहे समस्या त्यो हो।
माउले थिच्यो सर, दुईचोटि थिच्यो।
हजुर।
त्यो कमजोर भएपछि त्यो हत्तपत्त झट्टै भाग्न भ्याउँदैन नि त, थिच्यो, त्यो भएर पनि हो।
ए हजुर।
तर आउँछ, तर पनि आउँछ, त्यो फर्किन्छ सर।
लस्याङ लुसुङ गर्दाखेरि फर्किन्छ। ए हामी हजुर हजुर।
यी जस्तो यसको यो दुईवटा मात्रै छ नि, यो चाहिँ पहिलो बेते माउ थियो, यसले 6वटा बिहा चाहिँ राति बिहा,
ए हजुर।
अनि बिहान हेर्दा चाहिँ 5-7वटा चाहिँ मारिसकिहालेछ।
केयर भएन।
हजुर, राति ब्यायो होइन, त्यो टाइमभन्दा 2 दिन छिटो ब्यायो।
हजुर। ए ए ए
सुँगुरको चाहिँ कस्तो हुन्छ भने 114 दिनमा लगभग ब्याउँछ, 99% 114 दिनमा ब्याउँछ।
हजुर हजुर हजुर।
अनि डेट गर्ने ठिकै छ भन्यो, अब 2 दिन बाँकी छ भन्यो, तर यसले 2 दिन अगाडि ब्याइदियो। त्यो के भयो, त्यो चाहिँ कस्तो रहेछ भने बर्खा सिजनमा अलिकति पाठापाठी बिग्रिन्छ सर, त्यो व्यावहारिक कुरा थाहा भयो हामीलाई है,
त्यो हुँदा हजुर हजुर
अलिक बिग्रिन्छ सर। त्यो के भन्छ, यो गाड्याङ गुडुङ भयो भने, भूकम्प आयो भने भन्छन् भन्न चाहिँ होइन, अथवा के हो त्यो थाहा भएन, अलिक बिग्रिँदो रहेछ।
हजुर हजुर हजुर।
अनि यो पहिलो बेते माउहरूले चाहिँ अलिकति बिगार्छ सर।
ए ए पहिलो बेतेले अलिक बिगार्छ।
हजुर,
जस्तो आफूलाई पनि अब एक्ज्याक्ट ठ्याक्कै यो दिन ब्याउँछ भन्दा 2 दिन अगाडि ब्याइदियो।
त्यो पेटमा मऱ्यो सर उसको बच्चा,
ए पेटमै हजुर
लगभग यसको 9वटा बच्चा रहेछ, 3-4वटा बच्चा चाहिँ मरिसकेछ, मरेकै जन्मायो।
हजुर। ए मरेकै जन्मायो?
अनि त्यसपछि बाँकी जन्मेछ, जन्मेको पनि किचो हुने, पहिलो बेते भयो, छटपट गऱ्यो।
पहिलो बेते उसलाई थाहा भएन।
अनि त्यसलाई हामीले यो केसमा चाहिँ ल्याएर राख्न भ्याइएन सर।
ए ए ए हजुर।
त्यो सुत्केरी केसमा ल्याएर राखेपछि अलिकति बचाउन सकिन्थ्यो।
बाँच्थ्यो। हजुर।
त्यो भएर धेरै अलिकति केयर गर्नै पर्छ, यो ए भइहाल्छ नि भनेर चाहिँ गाह्रो छ सर।
एकदम गाह्रो छ। यतापट्टि पनि तल्लो फ्लोर पनि रहेछ नि त नि।
तल्लो छ सर। कोलाहरू हेर्नु नि सर कस्तो राम्रो छ।
यो कोला, यो कुन कोला हो?
यो चाहिँ G9 भनेर ल्याइयो।
G9। हजुर
कोलाको के के हो त्यो जातहरू चाहिँ त्यति धेरै थाहा छैन है, तर G9 राम्रो छ सर कोला।
हजुर।
मैले चाहिँ यो चाहिँ चारो हुन्छ भनेर ल्याएँ।
ए राम्रो छ। हजुर
माछालाई यसको पात चारो हुने, यो केला जति सबै आफूलाई हुने, दाम्चा चाहिँ सुँगुरलाई हुने, केही खेर गएन सर।
हजुर। केही खेर गएन। यो अलिकति दिमाग लगाउने हो भने यहीँ चारो प्रशस्त छ होइन?
छ छ छ सर, हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ।
माछालाई, बङ्गुरलाई, मान्छेलाई सबैलाई चारो।
केला विभिन्न जातको छ यहाँ।
हजुर। ए ए यतापट्टि चाहिँ घाँस लगाउनु भएको छ?
यो घाँस छ, बिरुवा छ सर, यसमा सुपारीहरू लगाइएको छ, यो सजीवनहरू लगाइएको छ, एभोगाडोको बोटहरू यो यसपालिदेखि फल्न थाल्यो सर एभोगाडोको बोट।
ए बिरुवा, घाँस, कोला। हजुर। ए यो परतिर। हजुर। ए ए ए
यसले चाहिँ अलिकति हरियाली पनि हुने, यो चाहिँ अलिक गर्मी ठाउँ भएको कारणले बारी बिरुवा भइदियो भने अलिक शीतल पनि हुँदो रहेछ सर।
हजुर। हजुर। यतापट्टि यो तलैसम्म पर्छ तपाईँहरूको?
यो एरिया सर मेरो 20-22 रोपनी जग्गा छ।
हजुर।
ठ्याक्कै यहाँ पनि एउटा खोल्सा छ, सिमाना छ, यता पनि एउटा खोल्सा छ, ठ्याक्कै तल तल खोल्सैसम्म छ सर, खोल्साले छेकेको छ सर।
ए हजुर। ए खोल्साले छेकेको छ। ए यो मल व्यवस्थापन गर्ने कुरामा नि, यो मल चाहिँ यहाँ यता व्यवस्थापन गर्नुभएको छ?
हजुर सर। मल चाहिँ हामी सर सबै मल बगाउँदैनौँ, यो मल सबै टिपिन्छ, ठेलामा टिप्ने, बिहान बेलुकै दुईचोटि ठेलामा टिपेर हामी स्टक गर्छौँ, त्यो चाहिँ मल हुन्छ।
हजुर हजुर हजुर। ए फलफुलमा लगाउने।
र यो खोर पखालेको पानी चाहिँ अनि हामीले बिरुवामा लगाउँछौँ। यो चाहिँ यो खोर पखालेको पानी होइन, छैन छैन, यो बिरुवा छ, यसलाई चाहिँ फेरि टाइम टाइम लगाइन्छ।
ए यो बिरुवामा जे यो सिधै बगेर खोलामा पुगेको छैन? हजुर। ए हजुर।
यो पानी बग्ने ठाउँ धानको सिजनमा धान खेतीमा लाउने, मकैको सिजनमा मकैको खेतीमा लाउने, गहुँको सिजनमा गहुँमा लगाउने।
हजुर। ए त्यसरी मिलाउनु भएको छ।
कस्तो राम्रो फल्छ गहुँ, धान है, धान त लगभग लगभग हौसिन्छ नै, मकै र गहुँ त धेरै राम्रो फल्छ।
मल मल प्रशस्त भयो।
यसको यो पानी चाहिँ सदुपयोग गरिएको छ भनौँ न त्यसरी।
त्यतापट्टि यो यतापट्टिको यो माउहरू छ नि, यो पनि जस्तो यिनीहरू माउ हुर्काउँदै गर्नुभएको यिनीहरू चाहिँ छतौरीहरू।
हजुर सर। यिनीहरू हजुर छतौरी, छतौरी भन्नाले के भन्ने, यो चाहिँ माउको लागि छुट्याएर ग्रेडिङ गरेर राखियो।
हजुर।
लगभग
कति अहिले कतिवटा राख्नु भएको छ यो यहाँ?
12वटा छ सर। यो पुरानो माउ मैले लगभग 12-15वटा निकालेँ, अब यो नयाँ 12वटा छ सर।
12वटा। हजुर। यिनीहरूलाई बढाउनु पर्ने।
हजुर।
ए
यसलाई अब लगभग यो 7 महिना 8 महिनाको भयो, अझै 1 महिना पछि चाहिँ यसलाई हामीले क्रस गराउँछौँ।
हजुर। ए जस तपाईँहरू चाहिँ करिब 9 महिना भए पछाडि चाहिँ क्रस गराउनुहुन्छ?
9-10 महिनामा सर। तपाईँको 6-7 महिना पनि हुन्छ, तर त्यस्तो त्यो चाहिँ त्यो माउ अलिक परिपक्व नभएर होला, त्यसको बच्चाहरू त्यति राम्रो हुँदैन सर।
ए हजुर। ए अलिक कमजोर बच्चाहरू हुने।
हजुर। किनभने हामी त कृषकलाई बेच्ने हो नि त बच्चा होइन, भोलि त्यस्तो खालको बच्चा किसानकोमा गयो भने चाहिँ किसानहरूले राम्रो रिजल्ट निकाल्न सक्नुहुन्न,
हजुर। कृषकले राम्रो रिजल्ट निकाल्न सक्नुहुन्न, गाली खाने आफू परिन्छ।
गाली खाने आफू परिन्छ। हाम्रो त किनभने अब व्यवसाय चौपट भइहाल्छ नि सर, मार्केट डुब्छ नि त।
तर तपाईँहरूले यस्तो ठाउँमा नि हिम्मत गर्नुभएछ क्या, यो आँट चाहिँ मैले माने, किनभने निकै निकै रिमोट ठाउँ लाग्यो यो।
हजुर हजुर, अलिक दुर्गमै पऱ्यो यो चाहिँ,
जस्तो म अहिले आउँदाखेरि, जस्तो आज आउँदा पनि बाटोको अवस्था त्यो थियो भनेपछि आजभन्दा 4-5 वर्ष अगाडि कस्तो थियो होला भन्ने मैले अनुमान गर्दै आएँ क्या, बाटो
गाह्रो छ सर। 4-5 महिना, 4-5 वर्ष त होइन सर, 1-2 महिना अगाडि नै धेरै गाह्रो थियो नि यो बाटो। बल्ल अहिले चाहिँ ग्राभल भएको छ, सुधार भयो, अस्ति असारमा ग्राभल भयो, अब चाहिँ केही हुन्छ कि भन्ने आशा छ सर।
अलिकति सुधार भयो कि? हजुर, आशा छ है। यतापट्टि चाहिँ ड्रागन रोप्नु भएछ नि
ड्रागन यो हेरियो सर, खेतीपाती अलिकति त्यही त यो ठाउँमा पुरानो तरिकाले गर्ने खेतीपातीबाट त्यति रिजल्ट ल्याउन सकिँदैन भन्ने लागेर यो ड्रागन हल्का रोपिएको छ, धेरै होइन, 110 पिलर छ यसपालि।
अहिले चाहिँ। जस्तो अब यो धेरै खेतीपाती गर्ने कृषकहरू पनि होइन, जस्तो यो ड्रागनतिर पनि हामीलाई चाहिँ नि पर्याप्त नाफा भएन, हामी अलिकति चाहिँ थोरै समस्यामै हुने रहेछौँ भन्ने कुराहरू पनि व्यक्त गर्नुहुन्छ। फेरि तपाईँले चाहिँ झ्यापै लगाउनु भएछ, यहाँ सुरु गर्नुभएछ।
हजुर, मैले 110 मात्रै हो सर। अब जस्तो त्यहाँ साथीहरूको हेरियो, इटरीतिर विशेष गरी हेऱ्यो, उहाँहरूले चाहिँ धेरै लाउनु भएको छ, 1000, 1200, 1500, 2000 पिलर लाउनु भएको छ।
हजुर। हजुर
उत्पादन हुँदा एकैचोटि हुन्छ, सबैको हुन्छ, अनि मार्केट पाउन गाह्रो।
हजुर
हाम्रो चाहिँ यो एरिया अब उहाँहरूले यहाँसम्म ट्रान्सपोर्टेसन पठाउन्जेलमा त हामीले यहाँ त्यही मूल्यमा दिन सक्ने भयो, त्योभन्दा थोरै मूल्यमा दिन सक्ने भयो भनेपछि त हामीले त्यति प्रफिट, त्यति लस नहोला।
हजुर। अलिकति केही मात्रामा रोपौँ भन्ने कुरा।
हामीले 250-300 रुपियाँमा बेच्यौँ भने पनि हुन्छ सर, तर उहाँहरूले यहाँ ल्याएर 300मा बेच्नुभयो भने चाहिँ घाटा हुन्छ नि त, ट्रान्सपोर्टेसन घाटा हुन्छ।
हजुर। उहाँलाई त घाटा ट्रान्सपोर्टेसनले खायो। अहिले तपाईँको यो जस्तो बारीमा खेत अथवा बारी जे भने पनि यहाँ के के को बिरुवाहरू चाहिँ अहिले लगाउनु भएको छ प्रायः जसो?
हजुर सर, हजुर सर। यो कोलाहरू, यो चिनी चम्पा कोला, यो G9 कोलाहरू होइन, कोलाको जात जातमा यो जाजी भयो, अनि लोकल कोलाहरू छ।
हजुर। हजुर
त्यसपछि यो एभोगाडोको बिरुवाहरू हुर्किँदैछ नि सर, अहिले एभोगाडोको बिरुवाहरू लगाइएको छ।
हजुर हजुर।
अम्बकहरू छ, अम्बक चाहिँ केही आफ्नै लागि अर्ग्यानिक होइन,
ए आफ्नै लागि। हजुर
होइन सबै बारी बिरुवाहरू यहाँ अर्ग्यानिक नै जोड गरिएको छ सर प्रायः।
हजुर। यो ठ्याक्कै नि जस्तो यो ठाउँ यो तल माइखोला हो।
माई खोला हो सर यो।
ए जस तपाईँहरू माइखोलाको किनारमै हुनुहुन्छ।
हजुर, यो खोला नाला पनि अहिले चाहिँ खै के हो, खोला माफिया कि के भन्दा रहेछन्, त्यो त त्यति कुरा चाहिँ थाहा भएन हामीलाई। तर यो त्यहाँ माथिदेखि उँभो पनि पानी हुँदैन, यो तलदेखि पनि पानी हुँदैन, यो बिचमा चाहिँ यो जोगमाईको पानी सधैँ आउने भएको कारणले, त्यो पावर हाउसबाट निक्लिने भएको कारणले यहाँबाट उठाउने ठाउँ भएन।
हजुर। अलिकति चाहिँ छ।
ऊ तलबाट त फेरि यता पावर हाउसतिर गइगयो, खोलामा चाहिँ कमिला मात्रै छ।
कहाँ छ पानी थाहा छैन। खोला सुक्खा।
यो एरिया चाहिँ ठिकै छ सर।
हजुर।
ए यसरी जस्तो अब व्यवसाय चलाउँदै हुनुहुन्छ होइन, के छ यो जस्तो अब अहिले?
हजुर सर, यो चाहिँ मासुको लागि
ए यो चाहिँ मासुको लागि। ए ए ए
भर्खर बढेको बढेको छ, माथि आइपुग्न आँटिसक्यो, जिउ लागेको छैन, अब लाग्छ कि भन्ने आशा छ सर।
अँ यसको जिउ लागेन भने फेरि दाम पाइँदैन।
हजुर सर। हजुर,
हजुर, के छ अझै चाहिँ व्यवसाय बढाउने सोचमा हुनुहुन्छ कि यतिकै यसलाई यतिमै सीमित गर्ने भन्ने सोच बनाउनु भएको छ यो बङ्गुर व्यवसाय चाहिँ?
बङ्गुरमा साह्रो छ सर, गाह्रो छ, बढाउन सकिन्छ जस्तो छैन, बढाइँदैन अब।
मलाई एउटा कुरा मलाई प्रष्ट भनिदिनुहोस् ल, अति प्रष्ट भनिदिनुहोस्।
हजुर सर।
के छ भने म चाहिँ अधिकांश कृषकहरूकोमा पुग्दाखेरि नि घाटा भयो भनेर कसैले भन्नुहुन्न।
हजुर सर।
मलाई अलिकति तपाईँ थोरै क्लियर जस्तो लाग्यो होइन यो विषयमा, त्यो त प्रष्ट कुरा भनिदिनुहोस् न।
हजुर सर। हजुर सर। हजुर
अहिले मान्छेहरूको के छ भने जस्तो अब हामीले चाहिँ विभिन्न सञ्जालमा भिडियो राखेका हुन्छौँ, त्यो हेर्ने, अकस्मात चाहिँ लगानी सोच बनाउने अनि हामीसँग परामर्श लिने, न म कृषक होइन, म त एउटा चाहिँ नि कसो भन्दा माध्यम मात्रै हो।
हजुर सर। हजुर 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 सर।
त्यो हुँदाखेरि म केही गर्छु भनेर भन्ने कृषकहरूलाई यसको घाटा नाफा पनि तपाईँ भनिदिन सक्नुहुन्छ?
होइन, साथीहरूलाई त्यसरी अर्काको हेरेर जम्मै हाम फाल्न चाहिँ म सल्लाह दिन्न।
हजुर
पहिला घुम्नुहोस्, तपाईँहरू दुई चारवटा फार्म घुम्नुहोस्, हेर्नुहोस्, किसानहरूको मर्म बुझ्नुहोस्।
हजुर,
तपाईँ 10 वर्ष टिक्न सक्नुहुन्छ कि हुन्न, 10 वर्षपछि मात्रै तपाईँलाई रिजल्ट रेगुलर हुनसक्छ भने व्यवसाय सुरु गर्नुहोस्, नत्र भने कृषिमा चाहिँ गाह्रो छ सर, हात नहाले हुन्छ सर।
हात नहालिहाल्नुहोस्, विचार गरौँ, हात हालौँ।
अब यो हामीले सुरु गऱ्यौँ, चौथो वर्षसम्म, तेस्रो वर्षसम्म त हामी लसको लसमा गयौँ।
हजुर, तेस्रो वर्षसम्म।
यदि हामीसँग लगानी गर्ने विकल्प थिएन भने छोडेर अथवा के हो विदेशै पलायन हुनुपर्ने अवस्था हुन्थ्यो।
हजुर,
हामीले चाहिँ अलिकति होइन हजुर, अनि यसलाई चाहिँ त्यति चाँडै साथीहरूले हात के भन्छ यो चाहिँ अब प्रोत्साहन गर्नु भएन, एक खालको चाहिँ निराशा ऊ गर्नुभयो।
यति बेला कुन देशमा? सोचौँ बुझौँ अनि मात्रै गरौँ भन्ने तपाईँको सल्लाह।
हजुर, सोचौँ बुझौँ, पहिला चाहिँ बुझौँ, व्यावहारिक कुरा धेरै छ यसमा, त्यो कुरा थाहा नभइकन चाहिँ हात नहाल्नुहोस् नै भन्छु म।
हजुर हजुर। अनि यो म यतापट्टि नि अघि पनि म देख्दै थिएँ, अब यता लोकल कुखुराहरू पनि प्रशस्त चरिरहेको छन्, हाँसहरू पनि, जस्तो लोकल कुखुराहरू पनि राख्नु भएको छ यहाँ?
लोकल कुखुरा सर, यो बङ्गुर फार्ममा के हुँदो रहेछ भने चारो दाना छ नि सर, लगभग 30% चाहिँ त्यो वेस्टेज हुँदो रहेछ, दिशामा पनि वेस्टेज हुने क्या।
हजुर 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 हजुर
जस्तो यो हामीले दाना खुवायौँ, यो दानाहरू चाहिँ खेर जान्छ नै सर, उनीहरूले अब सबैतिर टिपेर खान सक्दैन, अथवा उनीहरूको दिशामा जस्तो च्याख्ला खुवायो भने त च्याख्ला 30% चाहिँ उसले च्याख्ला जस्ता तस्तै निकाल्छ सर।
हजुर हजुर
अनि हामीले यो कुखुराहरू लोकल कुखुरा थोरै पाल्यो भने एउटा त अर्ग्यानिक पनि हुने भयो, खाना पनि अब स्वादिलो हुन्छ तिनीहरू होइन, थोरै पैसा पनि आउने भयो।
हजुर हजुर।
लगभग मैले यहाँ त्यही 60, 70, 100वटा जति राख्छु, आउँछ सर।
बिक्री गर्दाखेरि होइन? ए 100वटा जति छ।
हजुर,
यहाँ अहिले बजार मूल्य के छ लोकल कुखुराको?
700 छ सर पर केजी जिउँदो।
700 पर केजी जिउँदो।
हजुर, जिउँदो पर केजी 7।
भनेपछि बजार मूल्य पनि त्यस्तो निराशाजनक छैन होइन?
राम्रो छ होइन, राम्रो छ, तर धेरै पाल्न फेरि त्यो पनि रिस्क छ।
यतिमै 100-150 वटामै सीमित छ यो।
यति हजुर, यी भालेहरू छ,
कति राम्रो भाले कुद्दैछ परतिर होइन?
लोकल छ, एकदम लोकल छ सर।
हजुर, यो कति केजी होला यो परको भाले? ऊ त्यो ठुलो भाले 2-2.5 किलो छ नि।
2-2.5 किलो, बढीमा 2.5 किलो। यो गिरिराज क्रसहरू अनि अलिक हाइब्रिड क्रसहरू, यो अस्ट्रलक क्रसहरू के के चाहिँ 3 किलो 3.5 किलोसम्म हुँदो रहेछ, तर त्यो चाहिँ अब लोकल त भएन नि त जति।
हजुर, ए ए लोकल भनेर बेच्न मिलेन फेरि।
हजुर, यिनीहरू चाहिँ प्योर लोकल हो, प्योर लोकल चाहिँ यो चाहिँ बिर हो सर यो।
हजुर हजुर। ए यो चाहिँ भिर हो?
हजुर, आइज केटा उठ।
ए ए ए निकै मसुर रहेछ यो। यो कति कति समयको भयो?
यो अहिले लगभग 27-28 महिनाको भयो सर, 2 वर्ष नागो भनेपछि यो भदौमा होइन, ठ्याक्कै 2 वर्ष मात्रै भयो सर।
ए 27 वर्ष। ए ए ए 2 वर्ष। यसलाई कति वर्षसम्म प्रयोग गर्न सक्छौँ हामीले?
दुई वर्ष 36 महिना भनिँदो रहेछ सर, 36 महिनासम्म चाहिँ प्रयोग गर्न सकिन्छ।
हजुर। ए ए ए
तर त्यसपछि चाहिँ यो आफै भारी हुन्छ। यसलाई हामी दाना धेरै दिँदैनौँ, मान्छेले दाना धेरै दिँदा मात्रै बढ्छ भन्छन्, तर यो बिर हेर्दा चाहिँ त्यस्तो लाग्दैन मलाई।
हजुर हजुर
यसलाई हामी दाना कन्ट्रोल गर्छौँ, एक बटुको हालिदिन्छौँ, बिहान 1 केजी बेलुका 1 केजी, त्यति मात्रै हो चारो दिने, दाना दिने, अरू घाँसहरू दिन्छौँ, पानीहरू खान्छ, त्यति नै हो।
हजुर। यसलाई अरू छैन। हजुर, त्यतिमै पनि मसुर छ, एकदम मसुर छ हेर्नु त।
तर पनि यो स्वस्थ छ। हजुर, यसलाई त्योभन्दा दाना बढायो भने त यो थामिन सक्नु भइहाल्छ, खोरभरिको भइहाल्छ।
हजुर, यो जस तपाईँको व्यवसाय अब एउटा नितान्त बङ्गुर मात्रै नभएर यो चाहिँ सबै थोक मिसिएकै जस्तो अब खेतीपाती पनि पर्याप्त छ, फलफुल पनि भयो, जस्तो बङ्गुर पालन पनि भयो होइन।
हजुर सर। हजुर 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 सर।
यहाँ परतिर मैले राँगा देखेँ, फेरि राँगा कि पाडा हुन्न, यी राँगै हुन् दुइटा राँगा?
राँगा हुन्छ सर यो। यो चाहिँ काम गर्ने दाजुको यहाँ एउटा परिवार छ, अनि पार्ट टाइम काम गर्ने एकजना दिदी हुनुहुन्छ।
हजुर हजुर।
जे होस् तिनजनाले चाहिँ प्रत्यक्ष रोजगार छ भनौँ।
ए हजुर।
यो पाडा चाहिँ अलिकति एक खालको ओभरटाइम जस्तो पनि हो, सरसफाइ पनि हुँदो रहेछ सर।
ए ए
यो खोरहरू यताति वरिपरि घाँस सास यताउता जम्मै हुन्छ, आफूलाई मल पनि हुने भयो, सबै कुरा चाहिँ छ।
हजुर। ए त्यही भएर यो पाडाहरू यहाँ छ।
यो चाहिँ काम गर्ने दाइले अलिकति के भन्छ सुविधाको हिसाबले थोरै ओभरटाइम जस्तो पनि।
ए उहाँलाई सुविधा दिनुभएको, यो गर्नुहोस् भनेर।
हजुर हजुर।
हजुर। ए घाँस खेती कता कता लाउनु भएको छ कि?
घाँस खेती सर यो यसको एरिया बाहिरी एरियामा लगाइएको छ,
ए बाहिरी एरियामा। ए बाहिरी बाहिरी जस्तो बोर्डर एरिया।
बोर्डर एरियामा।
हजुर
राम्रो छ सर। पहिला चाहिँ घाँस रोपियो, घाँस रोप्ने एक खालको उत्साह भयो, अहिले चाहिँ हैरान भयो फेरि घाँस धेर भएर नि।
राम्रो छ। हजुर। खुवाइसकिँदैन।
हजुर, खुवाइसकिँदैन, अनि फेरि दुःख गर्नै पर्ने, काट्नै पर्ने होइन।
हजुर हजुर। यो मेसिन नयाँ ल्याउनु भयो?
यो नयाँ ल्याएको सर, यसलाई चाहिँ त्यो अर्को मेनुअल थियो, अनि त्यसलाई मोटर लाउँदाखेरि अलिकति रिक्स पनि भयो त्यो चाहिँ।
यो अलिक सहज हो? ए ए ए हजुर।
यसको चाहिँ सबै त्यो हिटन रहेछ, सबै भित्र जाँदो रहेछ सर, त्यो फिताहरू सबै होइन, चापटहरू सबै, रिक्स कम भयो।
ए हजुर। त्यो त अलिक रिस्क कम भयो। कति पर्ने रहेछ यसलाई?
यो 42,000 पऱ्यो सर,
ए 42,000मा यो सेटै आयो।
42,000मा सेटै आयो।
ए तपाईँको माछा पोखरी पनि हेरौँ अब ल।
हजुर सर। यो नेपियर सर, यो घाँस हेर्नु त रातो नेपियर हो।
माछा चाहिँ ए नेपियर। हजुर, रातो नेपियर। हजुर।
यसको यो चाहिँ उखु प्रजातिको हो क्या हो, मिठो छ होला खाँदा पनि।
ए हजुर। यो अलिक बढी रुचायो?
यो गाईबस्तुले पनि, सुँगुरले चाहिँ एकदमै मन पराउँछ, माछाले पनि मन पराउँछ सर।
ए ए माछाले पनि मन पराउँछ नि।
यो माछालाई अब हामी यो घाँसको यो टुक्रा दियो भने दह्रो गरी खान्छ सर माछा।
हजुर। ए
कुखुराले पनि अब यो ढुटो छ नि त सर, यस्तो छ।
कुखुरा। हजुर हजुर। ए ए माछा कुन कुन राख्नु भएको छ तपाईँले अहिले पोखरीमा?
हाम्रोमा चाहिँ ग्रास कमन र सिल्भर छ सर, यस्तो ढुटो छ नि त।
ए ए हजुर। ए पोखरी कतिवटा बनाउनु भएको छ यस्तो पोखरी?
लगभग 5 रोपनी एरिया, लगभग 5 रोपनी एरियामा छ होला सर माछा पोखरी। मसँग 5वटा छ।
ए 5वटा।
यो चाहिँ अलिक पुरानो, यो चाहिँ यो खोर सँगसँगै बनाइएको थियो, अनि यसपालि चाहिँ स्तरोन्नति गरेर यो यसलाई चाहिँ प्लम्ब गरियो, अलिक पानी लिकेज भएर।
हजुर हजुर। ए ए हजुर।
तर यो सिमेन्टेड गर्दाखेरि जति माछालाई सहज हुनुपर्ने त्यो चाहिँ नहुने नै रहेछ, माटोमा जति सहज हुन्छ यसमा चाहिँ।
ए अलिक कम हुँदो रहेछ। माटोमा त लेउहरू पलाउँछ, के के पलाउँछ होइन?
हजुर, यसको मुनिबाट त माटै छ छन चाहिँ, यो साइड मात्रै हो यो प्लम्ब गरिएको छ।
हजुर हजुर।
अब भने जस्तो लेउ नआउने होइन, र छिटो
ए ज्यादा छिटो ताप्छ।
तातिने हुँदो रहेछ सर। त्यो भएर पानी ओभरफ्लो लगाइरहने, यसरी पानी लगाइरहनु पर्ने हुने रहेछ सर।
हजुर। मैले कतिपय ठाउँमा के पनि सुनेको छु भने जस्तो यसरी अब बङ्गुर पालन गर्नुभएको छ तपाईँहरूले होइन, यो बङ्गुरको मलमूत्र चाहिँ यसरी अब माछा पोखरीमा लगाइन्छ, माछालाई खुवाइन्छ भन्ने कुराहरू पनि छ नि, त्यो चाहिँ तपाईँहरूमा लागु भएको छ कि छैन?
होइन त्यो मागुर प्रजातिमा होला सर, हामी त त्यसो गर्दैनौँ।
हजुर।
यसलाई जस्तो सुरुमा पोखरी खनियो, अनि माछा अब भुरा चेन्ज गर्नुपर्ने भयो भने त्यो हरित कण आउनुपर्छ अरे यसमा, यो पानीमा
हजुर हजुर। ए हजुर
त्यो के के भन्छ इमोनिया के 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 भन्छ, धेरै कुराहरू आउनु पर्दछ सर।
हजुर हजुर
त्यतिखेर अलिकति लगाइन्छ, त्यो पनि यो बङ्गुरको गोबरहरू चाहिँ कम्ती, गाईको र राँगाको गोबर चाहिँ अलिक बढी लगाइन्छ।
हजुर हजुर। ए गाई र राँगाको चाहिँ लाउनुपर्छ।
गाई, हजुर हजुर
ए ए माछा कति छ
लगाइँदैन, अहिले लगाइँदैन त्यो, अहिले खोरको पानीहरू हामी केही लाउँदैनौँ,
अहिले? केही छैन, यो एकदम नितान्त यो चोखो पानीमा छ अहिले।
चोखो पानीमा छ सर। यो पौडी खेल्छन् भाइहरू, अहिले स्कुलबाट आउँछन्, ए यहाँ दुईवटा भाइ छन् मसिना भाइहरू आउँछन्, पौडी खेल्छन् रमाउँछन् होइन।
हजुर। हजुर।
त्यो माछालाई पनि के हुँदो रहेछ, एक खालको अक्सिजन प्राप्त हुँदो रहेछ जम्मै पोखरी हल्लिएपछि, हलचल भएपछि चाहिँ।
हजुर हजुर। पानी हलचल हुन्छ होइन? हजुर। ए
यो कुरिलो पनि छ सर, अलिकति कुरिलो चाहिँ मैले टेस्टको लागि लगाएको यसपालि ड्रागन बारीभित्र, तर राम्रै रिजल्ट आउला जस्तो छ यो कुरिलोको चाहिँ यसो विचार।
ए कुलो। ए हजुर हजुर। ए राम्रै आउला जस्तो भने यसरी खुला ठाउँमै राख्नु भएको छ।
हजुर हजुर।
ए अहिले जस्तो तपाईँको माछा चाहिँ यो 5वटा पोखरीमा।
तिनवटा पोखरी चाहिँ अलिक तल छ सर, यो पिपलको बोटमुनि छ, यो पिपलको बोटमुनि।
ए ए यो तल पिपलको बोटभन्दा मुनिपट्टि।
त्यहाँ चाहिँ कस्तो जमिन छ भने सिम खेत थियो सर, त्यो अलिक खोलाको बगर पनि पऱ्यो नि त, सिम खेत थियो, त्यसले गर्दाखेरि चाहिँ पानी बाहिरबाट ल्याउन नपर्ने, खाल्डो खन्ने त्यहीँबाट पानी आउने, माछा खोलाकै जस्तो छ सर यहाँ त ठ्याक्कै।
ए हजुर हजुर। ए ए हजुर। त्यस्तै त्यति राम्रो छ नि।
ए राम्रो छ, टेस्ट एकदम राम्रो छ सर।
कति हजार जति राख्नु भएको थियो यो 5वटा पोखरीमा भुरा चाहिँ?
भुरा यसपालि हामीलाई जिल्ला भेटनेरीले दिएको थियो, इलाम जिल्ला भेटनेरीले दिएको थियो, 11,000 भुरा दिएको थियो।
हजुर।
यसपालि चाहिँ त्यति नै हो, किनिएन, त्यही भुरा छ हजुर।
ए 11,000 भुरा। ए त्यति नै लाउनु भएको छ।
र यो अहिले जुन बढिरहेछ यो भुरा पनि कस्तो हुँदो रहेछ भने भुरा यसपालि लायो यसैपालि उत्पादन हुने चाहिँ नहुँदो रहेछ।
हजुर।
त्यो कुरा पनि अब गर्दै जाँदा मात्रै थाहा भयो। यो चाहिँ पोहोरको भुरा अहिले उत्पादन भयो, अब यो यसपालि लगाएको भुरा अर्को साल उत्पादन हुन्छ, त्यस्तो हुने।
सिक्दै बिस्तारै। हजुर। ए यो पर सानो कटेरो देखियो नि आउँदा आउँदै।
यो चाहिँ सर पहिला डेरी थियो सर, यहाँ डेरी राखियो सर।
हजुर। ए डेरी पनि सञ्चालन गर्नुभएको थियो?
डेरी यो बङ्गुरको लागि चाहिँ त्यो डेरीबाट वेस्ट हुने पानी जुन मट्ठा अथवा वाइ पानी भन्छ त्यो चाहिँ राम्रो हुँदो रहेछ, बङ्गुरको लागि राम्रो हुँदो रहेछ।
हजुर।
धेरै दियो भने त त्यसले पनि नोक्सान गर्छ, तर ठिक्क त्यो पनि केमिकल नलगाइकन बनाएको डेरी, त्यो डेरी पानीले चाहिँ राम्रो गर्दछ सर।
हजुर। हजुर हजुर।
अनि यहाँ चाहिँ हामीले छुर्पी राम्रोसँग बनाउन सकेनौँ, अथवा यसको हाइट चाहिँ अलिकति कम्ती भएको कारणले, गर्मी भएको कारणले, अथवा टेक्निकल कुरा धेरै हुन त त्यसलाई के एसी सेसी राखेर गर्न सक्ने त थियो अरे, त्यसो गर्न चाहिँ सकिएन।
हजुर। ए हजुर। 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 हजुर।
अनि अहिले चाहिँ यहाँ यो सुँगुरलाई अलिकति वैकल्पिक चारोको रूपमा यसरी
हजुर। ए ए ए जाँड रक्सी।
यसो गरिएको छ सर। यो अलिकति जाँड पकाउने होइन, खुदीको जाँड पकाउने, अनि रक्सी पार्ने, अनि यो चाहिँ त्यो बच्चा बच्चीलाई चाहिँ खान सिकाउने, अनि घाँस काट्ने, यसरी कुटी काट्ने यो घाँसहरू।
हजुर। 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 ए ए हजुर। हजुर। ए
यो अब
ए यो अहिले
अहिलेको लागि यो तयारी भयो।
तयारी।
यो हालियो, फुलतरुको हालियो होइन, अनि घाँसहरू हालियो, यो जाँड यो चाहिँ अब तिनीहरूलाई दियो भने सिक्छ तिनीहरूले, गाउँले पारेको हजुर।
हजुर। हजुर। यो गाउँले पाराको चारो, नितान्त गाउँले पारा।
अब यसमा हल्का ब्रान्ड हालिदिने होइन, अनि यो घोलेर थोरै यति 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 दियो भने
हजुर। हजुर। अब तिनीहरूले सिक्ने भयो, भोलि गाउँमा बेच्दा पनि कृषकहरूलाई पनि सहज भयो होइन।
हजुर हजुर। यो एभोकाडो
एभोकाडो कसरी बिक्यो यसपालि तपाईँकोमा?
यो यसपालि नै उत्पादन भयो।
हजुर।
यसपालिकै यो पुरानो बिरुवा हो, पुरानो बिरुवा होइन, लगभग 4 वर्ष भयो।
हजुर।
हामीले चाहिँ यसपालि राम्रो दाम पायौँ, 140 रुपियाँ किलो पायौँ होलसेलमा।
सुरुवात भएर होला। ए यो
छिटो निक्ल्यो उत्पादन चाहिँ, यसको के भन्छ छिटो भयो सर, चाँडो भयो।
अलि चाँडो भयो।
अहिले बजारमा छैन, तर हाम्रोमा चाहिँ पाकिसक्यो, पाकेर पनि बेचिसक्यौँ हामीले, बेचिसक्यौँ हजुर।
हजुर। ए बेचिसक्नुभयो। जेस भनेपछि यसले निराश बनाएन।
यसले निराश बनाएन।
जस तपाईँहरूले अब यो सबै यो कम्पाउन्ड गर्नुभएको छ,
22 रोपनी जम्मै कम्पाउन्ड गरेको छ, तारजाली सबै गरिएको छ हजुर।
यो कम्पाउन्ड गरेर राख्नु भएको छ। ए अहिले आफूलाई बस्नलाई यो पर सानो कटेज चौतारो।
यो चाहिँ चौतारो हजुर, सानो कटेज।
नाम के राख्नु भएको छ फर्मको?
माइबेसी कृषि तथा पशुपन्छी फार्म, इलाम नगरपालिका 10 गोदक छ सर यो।
ए ए हजुर। हुन्छ, अब समय दिनुभयो है। जस्तो मैले तपाईँलाई सोध्न छुटेका र तपाईँलाई चाहिँ भनौँ भनौँ लागेका केही प्राविधिक कुराहरू छन्, प्राविधिक पाटाहरू केही बाँकी रह्यो भने भनिदिनुहोस् न।
हजुर सर। होइन ठिकै छ, जति कुरा आयो होइन राम्रै कुराहरू आएका छन्।
हजुर।
केही अब छुटेको कुरा त साथीभाइहरू त्यही हो। एउटा अन्तिम सुझाव चाहिँ के हो भने कोही साथीहरूले व्यवसाय गरेको रहेछ, राम्रो रहेछ, हामी पनि गर्छौँ भनेर एकदम अर्काको देखेर लाग्नुभन्दा नि सम्बन्धित ठाउँमा गएर होइन भिजिट गरेर लाग्न सुझाव दिन्छु साथीभाइलाई।
हजुर। हजुर।
र अब यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद होइन। यो कुरा चाहिँ अब सबै ठाउँ पुर्याइदिनु होला।
हजुरले पनि समय दिनुभयो, हजुरलाई पनि धेरै धन्यवाद। अनि के छ तपाईँको नम्बर चाहिँ साझा गर्न मिल्छ यहाँ?
मिल्छ सर, मिल्छ।
भनिदिनुहोस् न।
मेरो एनसेलको चाहिँ 9804413348, 9804413348 र एनटिसीको चाहिँ 9842730387।
हजुर। हजुर। हस्, धन्यवाद।
हजुर सर, ल नमस्कार है त सर।